कोमा जाने कुरा अब त्यो सम्भावना देखिएन। हामी त तयारै, सुरुदेखि नै नेपाली काँग्रेस तयारै हो। तर 76(2) अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजेसम्म, यसभित्र अरू सहयोगी दलहरू को पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नु भएन। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन।
भनेपछि अब नजानु नि भयो।
अब समर्थन, त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। त्यो नभइसकेपछि त्यो परिणाम नआउने दाबी गर्न जाने कुरा भएन।
जस्तो सभापतिजीले महन्त ठाकुरसँग बारम्बार छलफल गर्नुभएको थियो, उहाँहरूको के कुरा रह्यो, किन दिन सक्नु भएन, काङ्ग्रेसलाई किन
केही समय चाहिँ अझै बाँकी छ।
उहाँहरूको अब उहाँहरूले ओलीजीलाई नै समर्थन गर्ने मानसिकता महन्तजीहरूले देखाउनु भयो।
विश्वास गरेन जसपा?
उपेन्द्रजीको फरक अवस्था हो, तर उपेन्द्रजीको मात्रै सहयोगले यो सम्भव भएन।
होइन, अझै केही समय चाहिँ, केही घन्टा बाँकी छ, अझै प्रयत्न गर्छ कि कङ्ग्रेसले अब पुग्यो भन्ने हो?
त्यस्तो कुनै अब यो 1-2 घन्टामा अब त्यसरी चाहिँ अचानक त्यसरी चाहिँ एउटा चाहिँ समर्थन जुट्ने अवस्था आयो भने बेग्लै कुरा हो, तर अहिलेसम्मको स्थितिमा चाहिँ त्यो देखिएन।
कहिलेकाहीँ त चमत्कार भइरहन्छ।
छलफल के के भयो?
त्यो त छलफल त यही ब्रिफिङ भयो, कुन कुन दलको नेताहरूसँग कस्तो कुरा भयो, के कुराहरू आए भन्ने कुरा चाहिँ सभापतिजीले
हजुर हजुर।
त्यसो भए अब 76(3) अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीले शपथ लिने
चाहिँ ब्रिफिङ गर्नुभयो। अवश्य पनि यो 72(2) 72 के अरे
76(2)।
76-2।
76(2) अन्तर्गत त उहाँले दाबी गर्न सक्नुहुन्न, त्यो चाहिँ गलत नजिर बस्छ। उहाँले एकपटक चाहिँ यो संसदमा विश्वासको मत लिएर असफल भइसकेपछि त्यसबेला उहाँ चाहिँ एकभन्दा बढी दलकै सहयोगमा प्रधानमन्त्री भइराख्नु भएको थियो र उहाँले चाहिँ त्यसमा चाहिँ आफू असफल भइसकेपछि फेरि 76(2) अन्तर्गतै दाबी गर्नु चाहिँ अनुपयुक्त हुन्छ, त्यो अनुसार चाहिँ गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष छ।
अब 3 बमोजिम हुने भयो।
त्यसपछि त तिनको मात्रै कुरा हो।
जसपासँग बिहान कुरा भएको थियो, तपाईँहरूको के मिलेन दुईजनामा?
होइन, उहाँहरू अहिले चाहिँ यो जुन चाहिँ ओलीजीको विपक्षमा जानको लागि महन्तजीहरू चाहिँ तयार हुनु भएन। अब उपेन्द्रजी त तयार छँदै हुनुहुन्थ्यो, तर उहाँको मात्रै सहयोगले यो निर्णायक तहमा दाबी गर्नको लागि समस्या देखियो।
तर कङ्ग्रेसले पनि जति कसरत गर्नुपर्ने हो त्यति गरेन भन्ने आरोप चाहिँ छ।
हस्, धन्यवाद हजुर। हस्।
होइन, अब यहाँ योभन्दा कति कसरत, सारा दल सारा नेताहरूसँग
अन्तिम समयमा चाहिँ
कुरा एउटै हो, कुरा उही हो, कुरा एउटै हो, एउटै हो।
कुरा भएको छ, पहिलादेखि अहिलेसम्म भएको
हस्, धन्यवाद।
जति भन्यो।